होइन, थुप्रै ठाउँमा मिचिएको रहेछ होइन। मैले प्रधानमन्त्री भएर थाहा पाएँ, थुप्रै ठाउँमा नेपालले पनि भारतको के अरे भूमि मिचेको छ भन्नुभयो नि त उहाँले, त्यो गलत भयो क्या।
अब प्रधानमन्त्री सदनमा आएर
कहाँनिर चाहिँ मिचेको हो त, कहिले मिचेको हो होइन, कति सेना अथवा सशस्त्र अथवा कुन तरिकाबाट चाहिँ त्यहाँनिर परिचालन भएर नेपालले भारतको भूमि मिचेको हो त भनेर भनिदिनु पर्यो नि त उहाँले। त्यही हो हाम्रो माग चाहिँ।
अब प्रधानमन्त्रीले आएर माफी माग्नु भयो भने चाहिँ उहाँहरूको विरोध चाहिँ।
होइन, माफी माग्नुपर्छ, एटलिस्ट त्यो माग्नुपर्छ, त्यस पछाडि मात्रै हामी बजेटमा जान्छौँ होइन, अरू तपाईँको चाहिँ नि सदनका कारबाहीहरू अगाडि बढ्नेछन्। होइन भने त्योभन्दा ठुलो विषय, त्यो बजेटको विषय के को विषय हुन सक्दैन, रहन्छ।
हर्क साङपाङसँग डराएर हर्क साङपाङ नआएको दिनमा चाहिँ प्रधानमन्त्रीको सम्बोधन आउनु त्यो के हो खास भन्नुहोस्।
त्यस्तो त म भन्दिनँ, मसँग किन डराउनु पर्यो र, म अब एउटा सानो सानो मान्छे।
तपाईँको प्रश्नसँग तपाईँसँग भन्दा पनि।
प्रश्न त म मेरो रहन्छ प्रश्न त।
अध्यक्ष एउटा राखेँ मैले, राष्ट्रिय प्रजातन्त्र पार्टी सभापति चाहिँ भारत भ्रमण जानु पूर्व सन्ध्या चाहिँ
हो, त्यो कुरा देखियो क्या,
प्रधानमन्त्रीले यो जुन स्पिच राख्नुभयो यसमा यहाँहरूको धारणा के हो?
त्यो झऱ्यो है तपाईँको। हो, त्यही कुरा देखियो, भारतलाई रिझाउनलाई गरेको हो कि भन्ने खालको छैन, त्यो पनि देखियो होइन। र धेरै शङ्का गर्ने ठाउँहरू आयो। प्रधानमन्त्री जस्तो मान्छेले जे पाए त्यही बोल्ने त कुरो हुँदैन होला होइन। त्यो हो कि मैले जे पाए त्यही बोलेछु होइन, बहकेर बोलेछु भनेर जे हो त्यो भन्नु पर्यो, एकचोटि भन्नु पर्यो, कि त यहाँनिर मिच्या छ भनेर ल्याउनु पर्यो उहाँले।
यो प्रतिपक्षी।